त परिस्थिति सामान्य भएको बेला, जस्तो मान्छेको जिन्दगी सामान्य भएको बेला अथवा यस्ता कुराहरूमा मान्छेको त्यति ध्यान नजाने खालको परिस्थिति, किन मान्छे सामान्य जीवन बाँच्न पाएको अवस्थामा यस्ता कुरामा धेरै ध्यान दिँदैन मान्छेले। तर मान्छेको जिन्दगी नै असामान्य छ अहिले। अहिले के हो, भरे के हो, अथवा चाहिँ आज के हो, भोलि के हो भन्ने अवस्थामा मान्छे छ। त यो अवस्थामा यस्ता नाटक र यस्ता छलचामहरू दुई दिन पनि रहँदैनन्। मलाई विश्वास छ तपाईँको परिस्थिति झन्पछि झन् बिग्रिरहेछ र योभन्दा अगाडि जुन दलालहरू उनले प्रयोग गरे नि, प्रत्येक पछिल्लो पटक यिनले जतिलाई उठाउँछन् नि, ती पातहरू झन् छोटो समयमा नाङ्गेर जान्छन्।
हजुर हजुर, त्यो देखियो, अहिले देखियो।
जस्तो होइन, त्यो परिस्थितिको विशेषता हो त्यो।
हजुर हजुर
जस्तो दलहरू त 63 सालबाट तपाईँको 82सम्म त खाए नि त, बालेनको त 4 महिना पनि नजाने स्थिति आइसक्यो, 6 महिना पनि नटेक्ने स्थिति आइसक्यो। अब भोलि अर्को ल्याउँछन् भने त्यति पनि चल्दैन, किन यो परिस्थितिको विशेषता हो। त्यस कारणले यो के हो भन्छ भने विशुद्ध राजनीतिक अथवा तपाईँको भन्नुहोस् न समग्र एउटा टोटल लडाइँको विषय हो। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा चाहिँ जगैदेखि नयाँ खालको लडाइँको मुद्दा हो। अब यो भत्किसकेको चर्किसकेको जगमाथि संरचनामाथि यस्तो प्रहसन देखाएर कसैको पनि चल्दैन। त्यो शिकार अब यिनीहरू छोटो समयमा हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। बाहिर भूराजनीतिक कोणबाट हेर्दाखेरि अहिले पछिल्लो कालमा के देखिन्छ भन्छ भने यो पुराना संरचना र बालेनको मिसनका बिचमा खुला टकराउ देखा परेको छ। जस्तो अदालतले धमाधम यिनका पहलकदमीहरू रद्द गरिरहेछ, विभिन्न तहका अदालत, जस्तो सम्पत्ति छानबिन आयोगको नामबाट सम्पत्ति विवरण मागे, त्यसलाई अदालतले रोकिदियो।
हजुर हजुर,
पूर्व न्यायाधीशहरू अथवा चाहिँ पूर्व जज सेनाका हाकिमहरू, कर्मचारी, पार्टी सबैका भनौँ न, त्यसलाई अदालतले रोकिदियो। अब त्यसपछि अहिले विष्णु पौडेलको केस आयो, त्यसलाई अदालतले उल्टाइदियो। त यहाँ कस्तो देखिन्छ भन्छ भने एउटा त एउटा कोणबाट, आन्तरिक कोणबाट यहाँको पुरानो संरचना र यो बालेनको मिसन टक्राइरहेछ र यहाँभित्र बाहिरी शक्ति खेलिरहेछ। जस्तो अहिले यो पुराना संरचना छ नि, मैले यसो हेर्छु त्यहाँ चाहिँ इन्डियनहरू बढी एकदमै सक्रिय छन्। अहिले इन्डियनहरू एकदमै सक्रिय छन्।
इन्डियनहरू छन् त्यहाँ चाहिँ बढी।
यो माथिबाट बालेनहरूले गरिरहेका कामहरूलाई उल्टाउनमा इन्डियनहरू पनि एकदमै सक्रिय छन् र उनले विभिन्न नेटवर्क प्रयोग गरेका छन्। जस्तो धार्मिक सङ्गठनको नेटवर्क प्रयोग गरेका छन्, आरएसएसको प्रयोग गरेका छन्। अहिले तपाईँ देख्नुहुन्छ यो नेपालभरि चाहिँ हिन्दूको नाममा जो भजन कीर्तन चलिरहेछन् नि, होइन, अब यसलाई उनीहरूले व्यापक बनाइरहेछन्। विभिन्न प्रभाव पार्ने यिनका आफ्ना माध्यम छन्। तर इन्डियनहरू जस्तो माथि त उनको रहेन, अब सरकारमा उनको चाहिँ अमेरिकन जस्तो पकड त रहेन, त्योभन्दा बलियो। त्यस कारणले तलबाट चाहिँ तपाईँको उनीहरू खेलिरहेछन्। अमेरिकनहरू माथिबाट खेल्ने, इन्डियनहरू तलबाट खेल्ने। यो अन्तर्राष्ट्रिय शक्तिहरू पनि पसे र यहाँ र नयाँ र पुराना साम्राज्यको बिच टकराउ पनि सुरु भयो। त यो सबै चिजका बिचमा एकातिर बालेनलाई यो समस्या आइरहेछ, अर्कोतिर अब पार्टीभित्रै यो स्थिति छ भनेपछि उनी निश्चित रूपमा कमजोर बनाइँदैछन्, कमजोर हुँदै गएका छन्। र मलाई के लाग्छ भन्छ भने मैले त पहिलेदेखि प्रश्न भनेको छु, जस्तो विदेशीहरूले पनि उनलाई एक चरण प्रयोग गर्ने है, कति काम गर्न सक्छन्, एक चरण प्रयोग गर्ने सधैँभरि जागिर खान दिँदैन। जस्तो सुशीलालाई चुनावका लागि प्रयोग गर्यो, लोभ त धेरै दियो नि त, राष्ट्रपति पनि बनाउने भन्ने लोभ दिए यिनीहरूले, तर बनाइदिएनन्, होइन।
हजुर हजुर
त्यसपछि उनी बरबराउन थालिन् बाहिर। अब सुशीलालाई चुनावको निम्ति प्रयोग गर्यो, बालेनलाई के एजेन्डाको निम्ति प्रयोग गर्छ, तिनी एजेन्डाहरूको काम सकियो भने बालेनलाई बिदा गरिदिन्छ। अब त्यस कारणले निश्चित कसैको पनि छैन। तर छोटो समयमा जो बालेन अप्ठ्यारोमा परे, यो मूलत चाहिँ यो भदौमा यिनीहरूलाई उठाउने जो टोटल समग्र शक्ति हो, त्यहाँभित्रको स्वार्थको जो कन्फ्लिक्ट हो, द्वन्द्व हो, त्यो द्वन्द्वले बढी काम गरिरहेको चाहिँ मैले देख्छु। जस्तो इन्डो अमेरिकन कित्ता, इन्डो अमेरिकन ब्लक, त्यो भित्रका विभिन्न खालका नेक्ससहरू मैले भने, जस्तो वित्तीय कम्पनीहरू छन्, राजनीतिक चाहिँ तपाईँको शक्तिहरू छन्, आइएनजिओहरू छन्, अथवा दलाई लामा एउटा छुट्टै पात्र भइहाल्यो, उसको आफ्नो छुट्टै मिसन छ। त यसको चाहिँ जो टकराउ अब आयो नि, यो टकराउको असर घन्टीमा देखिन थालेको छ र यसले बालेनलाई छिट्टै चाहिँ बिदा गर्यो भने त्यो अनौठो मान्नुपर्ने मैले देख्दिनँ। जस्तो अन्तर्विरोध काहीँ देखियो भने त बाहिरी शक्ति त त्यहाँ त खेल्छ नि। जस्तो सम्पत्ति शुद्धिकरण भनिसकेपछि तपाईँको इन्डिया कहाँ खेल्छ भन्छ भने हिजो जो सत्तामा रहे तिनी मान्छेहरूलाई आफ्नो आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्न सक्ने भयो। जस्तो पूर्व न्यायाधीश सबै आए, अथवा कर्मचारीहरू सबै आए, सेनाको पङ्क्ति आयो, पार्टी पङ्क्ति आयो, सारा चिज आयो। त यिनीहरू त भयभीत भए नि त। अब सबैले लुटेका छन्, अब सम्पत्ति विवरण सङ्कलन गर्ने भनेपछि सबै डराए होइन। यो कस्तो घटना हुन्छ भन्छ भने जस्तो रविको उत्थानका पछाडि नदेखिकन अमेरिकनहरूले भूमिका खेलेको छ। यो जो पार्टी दर्ता गरे नि सुरुदेखि यिनको पार्टी बनाउँदाखेरिका मान्छेहरू सबै पश्चिमाहरूले पठाएको मान्छेहरू जम्मै, उनले ट्रेनिङ दिएर प्रशिक्षित गरेर अथवा उनको जागिर खाँदा खाँदै पठाइएका मान्छेहरू छन् त्यहाँ र परोक्ष ढङ्गले उनले भूमिका खेले। तर पछि परिस्थिति कस्तो भयो भन्छ भने जस्तो नागरिकताका कुरा आए, सहकारी कुरा आए, दुनियाँभरि कुरा आए। अब त्यसले गर्दाखेरि रविलाई आफ्नो बचाउको निम्ति इन्डियनहरूको शरणमा जानुपर्ने बाध्यता आयो र उनी इन्डियासँग नजिक भए। हो त्यही हो अहिले। जस्तो अहिले सम्पत्ति चाहिँ तपाईँको विवरण चाहिँ तपाईँको सबै दिने भनिदिइसकेपछि त डराए नि त, लुट्नेहरू त डराए, डराइसकेपछि एकजुट भए।
हजुर हजुर
अब एकजुट भए त्यही अन्तर्विरोधलाई इन्डियनले प्रयोग गर्ने हो होइन, आफ्नो मिसनमा प्रयोग गर्ने हो। उसले प्रयोग गर्यो, अहिले उसले प्रयोग गर्यो। र कतिपय घटना कस्ता छन् भन्छ भने जस्तो बालेनहरू आफूले जे काम गर्न सक्दैनन्, जे गर्नु छैन त्यो गऱ्यौँ भनी नाटक गर्नुको निम्ति कतिपय घटना घटाइरहेछन्। जस्तो ओली र विष्णु पौडेलको गिरफ्तारी त्यस्तै घटना हो। जस्तो ओलीको के हो, ओलीमाथि कुनै अभियोग त लागेन नि, ओलीमाथि भ्रष्टाचारको अभियोग आजसम्म लागेको छैन। त्यही 23 गतेको घटनामा नैतिक जिम्मेवारी भनेर चाहिँ उनलाई पक्रे, जो प्रमाणित हुने कुरै थिएन। किन भन्छ भने अब केपी ओली चाहिँ जिम्मेवार भएर गराएको घटना त होइन नि त्यो त, उनले आदेश दिएको पनि होइन, त्यहाँ निर्णय पनि भएको छैन।
हजुर
त्यस कारणले केपी ओलीलाई दण्डित गर्ने ठाउँ पनि छैन, उनलाई त्यो थाहा छ। तर हामीले पक्र्यौँ है भन्ने त देखाउनु पर्यो, किन त्यही भनेर आछन् भदौमा, यिनी सबैलाई ठोक्छौँ दण्डित गर्छौँ भनेर आछन्, देखाउनु त पर्यो। देखाउनुको निम्ति ओलीलाई पक्रे, तर अभियोग कस्तो लगाए भन्छ भने ओलीमाथि कारबाही नहुने अभियोग लगाए। विष्णु पौडेलमाथि त्यही हो। जस्तो अहिले अदालतले ल्याछ, विष्णु पौडेलको जो अरबौँको सम्पत्ति छ त्यो सम्पत्तिमाथि त प्रश्न उठाएनन् नि यिनीहरू।
हजुर
जस्तो यिनले आफै संलग्न भएका यस्ता जस्तो ललिता निवास प्रमाणित घोटाला छ होइन, उनको जायज यथा, उनको चाहिँ यो चाहिँ परारसम्म चाहिँ उनको नाम सुकुम्बासी लिस्टमा राखिरहेको थियो एमाले। त्यो ललिता निवासको केस भण्डाफोर भएपछि बल्ल त्यो सूचीबाट हटाएको छ होइन। बाहिर पहिचान चाहिँ सुकुम्बासीको, भित्र चाहिँ तपाईँको अरबपति, त्यो अरबको सम्पत्ति त नलुटिकन त आएन, तर यिनले केस त्यहाँ लगाएनन्। हामीले बुझ्नुपर्ने कुरा केस कहाँ लगाए भन्छ भने प्रमाणित नहुने कुरा अहिले अदालतले उल्टाउने ठाउँ त्यहीँ पायो होइन। जस्तो केस कहाँ लगाए भन्दाखेरि जस्तो त्यो श्रीराम टोबाको भन्ने जो कम्पनीको सेयर लेनदेन भयो दीपक भट्टसँग, अब त्यसमा उनीहरूले पक्रे। अब त्यो केसलाई हामीले गऱ्यौँ भने देखाउने, तर जोखिम नमोल्ने कारबाही गर्ने। किन विष्णु पौडेललाई सम्पत्तिको मामलामा कारबाही गर्ने हो भने यिनी पनि अप्ठ्यारोमा पर्छन्। यिनी अछुता त होइन नि त, लुट्न त यिनले पनि लुटेका छन्, यिनको सम्पत्ति कहाँबाट आयो त? यो रापसाप होस्, यो सम्पत्ति कसको कहाँबाट आयो, यो सबै खुलोस्, नखुल्ने सम्पत्ति जफत गर्नुपर्छ भन्ने म एकजना पनि छैन। यो मान्छेलाई भ्रम छ, यहाँ बालेन पनि होइन होइन। जस्तो त्यही विष्णु पौडेलको भन्नुहोस्, जुन केसमा यिनले पक्रिएका छन्, मुद्दा चलाएका छन्, त्यो बेला यिनी गृहमा अर्थमन्त्री छैनन् थिए। त अर्थमन्त्रीको हैसियतमा यिनले बिचौलियाको काम गरे भनी यिनमाथि आरोप छ। यिनलाई त्यो बेला जस्तो दीपक भट्टले मालपानी अथवा अर्को एकजनाको व्यक्ति छ के पौडेल, चुन्नुलाल के चुन्नु प्रसाद भन्ने, उनको सेयर खरिद गर्दाखेरि विष्णु पौडेल अर्थमन्त्री थियो कि थिएन भन्ने कुरा यिनलाई थाहा हुँदैन। यति जानकारी नपाएर चाहिँ पक्राउ गर्न मिल्छ एउटा। दोस्रो कुरा के छ भन्छ भने जो मूल अभियुक्तहरू हुन् तिनमाथि मुद्दा छैन। जस्तो मालपानी, कमल मालपानी अथवा चाहिँ त्यो चुन्नु भन्ने आयो नि, उनीमाथि मुद्दा छैन, मुद्दा छ विष्णु पौडेलमाथि। अब मालपानीमाथि किन मुद्दा छैन भन्नु भने उसकै गाडी बालीले चुनावको बेला लिएको यत्रो हल्ला भइसकेको छ। र सेनाको वृत्तमा काम गरेका मान्छे बाहेक अरूको चाहिँ सम्पत्ति विवरण माग्ने अरे पछिल्लो निर्णय। अनि त्यो पनि कोही नैतिकता हो? सेना र चाहिँ तपाईँको न्यायाधीशहरूको विवरण किन नमाग्ने? उनको नमागेपछि अरूको किन माग्ने? त्यसकारणले अनि त्यो न्यायाधीश फोरमले ऊ गर्यो नि, जवाब दियो नि, हामी बुझाउँदैनौँ भन्यो। किन कारण कि त भने गोपनीयताको हक रे, अर्काको चाहिँ आन्तरिक मामिला खोल्न पाइन्न रे। अब यस्ता कुरा छन् यिनीहरूका। भनेपछि यो कसैले कसैलाई चल्न दिन्न। बालेनको संरचना केही पनि छैन।
उनी एउटा व्यक्ति हो, कसैले एउटा मिसनमा उठाएको हो। त्यसकारणले यो हो हल्ला गर्ने र एक आपसमा के के न दुश्मनी होला जस्तो गरेर मान्छेलाई बराल्ने खेलभन्दा यो केही पनि होइन। यिनीहरू अर्काको इन्ट्रेस्ट र स्वार्थको निम्ति लडिरहेका छन्। निर्णायक चाहिँ लडाइँमा यिनीहरू कोही पनि जाँदैनन्। जस्तो त्यही दल एमाले काङ्ग्रेस माओवादीका विरुद्ध चाहे बालेन चाहे रवि चाहे चाहिँ तपाईँको सोनिम कोही भन्नुहोस्, यिनी निर्णायक ढङ्गले कुनै पनि हालतमा जाँदैनन्, किनभने यिनीहरू पनि त्यही हुन्। यिनको सम्पत्तिको स्रोत त भोलि खोल्नु पर्ला नि। यो वारपार लडाइँमा गयो भने त विवरण मात्रै देखाए त भएन नि त, त्यो सम्पत्ति कहाँबाट आयो खोल्नु पर्दैन भोलि।
हजुर हजुर
त्यो खोल्दाखेरि हालत उहीँ आउँछ। यिनलाई जे भनेका छन् उनको हालत पनि यही आउँछ। त्यस कारणले यिनको चाहिँ नेतृत्वमा यिनी सुल्झने कुराहरू होइनन्। यिनी यही चाहिँ तपाईँको दाउबेचमा चाहिँ फस्या छन् अहिले। खालि यो चाहिँ के अरे काइते कार्यशैली, रकमी फटाहा होइन, एउटा चाहिँ तपाईँको एउटा के अरे एउटा पाखण्डी चरित्र देखाएर मान्छे बराल्ने र म सज्जन हुँ भनी देखाउने बाहेक यिनको हरकत मैले केही पनि देख्दिनँ बाहिर। के हो भन्छ भने जस्तो यिनी सबैलाई उठाएको मैले सुरुमा भने नि, चीन विरोधी अथवा स्वतन्त्र तिब्बतको मिसनमा सबै प्रयोग भएका छन्। मलाई लाग्छ त्यो मिसनमा यिनको बिचमा विमति हुँदैन, यिनको बिचमा विमति हुँदैन। जस्तो यो नक्साको कुरोलाई मैले कसरी बुझ्छु भन्छ भने योभन्दा अगाडि मैले एउटा कुरा भनेको थिएँ। जस्तो बालेनले नेपालले इन्डियाको जमिन चाहिँ कब्जा गरेको छ भन्ने जो कुरो बोले नि, त्यो चाहिँ इन्डियनहरूलाई प्रयोग गर्न, तिब्बत विरोधी मिसनमा चाहिँ इन्डियनहरूलाई प्रयोग गरेर लग्नको निम्ति उनलाई सन्तुलनमा राख्ने एउटा चाहिँ उपाय थियो जो अमेरिकनहरूले बोल्न लगाएको थियो उनीहरूलाई। त्यति गरेपछि इन्डियनहरू नर्मलाइज हुन्छन्, किन नत्र भने त इन्डियन अतिक्रमणकारी अथवा चाहिँ बालेनको कुरा गर्नुहुन्छ भने ग्रेटर नेपालको नक्सा पछाडि राखेर मेयरको जागिर खाएको मान्छे होइन, एउटा इन्डियनहरूलाई नर्मलाइज गर्ने कुरा थियो। र त्यसको अर्को पाटो अझै पनि के जीवित छ भन्छ भने मानव भोलि इन्डियासँग चाहिँ निर्णायक रूपमा कुनै सम्झौता अमेरिकनहरूले अनौपचारिक गर्नु पर्यो भने जमिन लेनदेनको कुरो त आउँछ, किन त्यो त विवाद छ। अनि चाहिँ तपाईँको जस्तो इन्डियाको भनाइअनुसार सुस्तामा मात्रै विवाद छ भन्छ उसले, अनि सुस्ता दिने, त्यो विवाद मिलाउनु भन्ने सुस्ता दिने, अनि त्यो सुस्तामा जति जमिन लिइन्छ त्यस बापत नेपालको कुनै जमिन इन्डियालाई दिने, कमसेकम त्यतिसम्म एउटा आधार बनोस् भनेर बालेनलाई त्यो बोल्न लगाइएको छ।
हजुर हजुर।
नेपालले पनि कब्जा गरेपछि त फिर्ता दिनु पर्यो नि त, पछि सुस्ता लिने हो भने इन्डियाको पनि दिनु पर्यो। अब त्यो अमेरिकनहरूले नै बोल्न लगाए, त्यो किन बोल्न लगाए भन्छ भने चीन विरोधी मिसनमा इन्डियालाई साथ नलिकन उनी एक्लै यहाँ सक्दैनन्। जो अप्ठ्यारो अहिले देखिरहेछन् नि, जो जटिलता अहिले भोगिरहेछन् नि, अहिले जो बालेनका क्रियाकलापमा जो अवरोधहरू आइरहेछन् त्यो सक्दैनन्। त्यस कारणले इन्डियालाई लानुपर्छ भन्ने एउटा कोण छ, उनको प्रयोग गर्ने एउटा कोण छ र ठ्याक्कै त्यही पाटो हो अहिलेको नक्सा। नक्साको दुईवटा पाटो, एउटा त अब त्यो हाम्रै गुम्बा हो, प्राचीन गुम्बा हो, तर कन्ट्रोल त पुरै अमेरिकनहरूको रहेछ होइन। अर्को भन्छ भने दलाई लामाको रहेछ, नियन्त्रण पुरै दलाई लामाको रहेछ। अब लिम्पियाधुराको नक्सा तपाईँको हटाइदिइसकेपछि इन्डिया पनि खुसी हुने भयो। इन्डियाको टाउको दुखाइको सबभन्दा ठुलो विषय त्यही हो,
इन्डिया र अमेरिका दुवैलाई चेक एन्ड ब्यालेन्स सन्तुलन भयो त्यहाँ।
सन्तुलन भयो, इन्डिया पनि खुसी हुने भयो, दलाई लामाको मिसन पनि अगाडि बढ्ने भयो।
हजुर
र मलाई के लाग्छ भन्छ भने जस्तो दलाई लामा, जस्तो यो गुम्बासँग जोडिएको दलाई लामा अमेरिकनको जो मिसन छ, यो मिसनमा इन्डियालाई जोड्न वा कमसेकम समर्थन लिनुको निम्ति पनि त्यो नक्सा हटाइदिइसकेपछि सजिलो हुन्छ भन्ने कोणबाट यिनले यो निर्णय गरेका छन्। त्यस कारणले यिनका जति पनि निर्णय छन् नि, अब यिनी निर्णयहरू तपाईँको यो भूराजनीतिभन्दा बाहिर त हुँदैनन्। उसलाई त्यही त्यो पनि अमेरिकाले नियन्त्रण गरेको गुम्बाकै मूर्ति राख्नुपर्ने त थिएन।
हजुर
त्योभन्दा कैयौँ महत्त्वपूर्ण त इन्डियासँगको लडाइँ हाम्रो नक्सैको लडाइँ हो होइन, त्यो महत्त्व भएन उनको निम्ति। त्यस कारणले गर्दाखेरि यो सबै भूराजनीतिक कोणबाट यिनीहरूलाई प्रयोग गरिरहेछन्। तर मलाई के लाग्छ भने चाहिँ यो चिजले यिनीहरू झन्झन फस्दै गएका छन्, यिनको नकाब पनि उत्रिँदै गएको छ, यिनी झन्झन फस्दै पनि गएका छन्। र मेरो चाहिँ एउटै बुझाइ के हो भन्छ भने जस्तो मैले धेरै पटक तपाईँसँग पनि उठाएँ, जस्तो अन्तर्राष्ट्रिय भूराजनीति हेर्छौँ नि हामी, परिस्थिति कस्तो छ अहिले संसारकै भन्छ भने परिस्थिति यति चाहिँ नाजुक, यति तरल संसारकै भइसकेको छ कि त्यो जगमाथि उभिएर अब कुनै पनि प्रकारको यो प्रहसन चल्दैन, काम गर्दैन। परिस्थिति एकदमै क्रिटिकल छ जस्तो इरानमा देखियो नि त, कुनै पनि 14 बुझे समझदारीको त्यो प्रहसन के मतलब, के काम भयो त्यो? त्यो नक्कली रूपमा देखाएको चिज कति दिन चल्छ त्यो?